हाउस या भोटियाहरूको ट्रेडिसनल हाउस, मेबी कन्फ्युज छु म अलिकति। यहाँनिर थिएछ है, एकदमै सुन्दर। यहाँभित्र पसिदिनु पऱ्यो म, अब के गर्नु त, यस्तो दामी बनाएको थिएछ है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। के भन्छ यसलाई, धान कुट्ने पनि थिएछ, ढेकी लडेर यस्तो नाजुक अवस्था थिएछ। यो ढेकी नै थिएछ, यो मेबी धान कुट्ने बनाएको थिएछ है। यहाँनिर यसरी कुट्छ नि, यसरी खुट्टाले थिचेर के गर्नु। गुड मर्निङ है आनुम भन्दै जाँदाखेरि चाहिँ घर चाहिँ टक्कै त्यहाँ भेट्दो रहेछ फेरि हो। है फाइनली गाइस, र अब चाहिँ हामी यहाँ पछाडि देख्न सक्नुहुँदैछ बादलको रुमदेखि निक्लिसक्यौँ। र आजको यस भ्लगमा चाहिँ हामी यहाँनिर याङयाङमा भएको जति पनि साइट सिनहरू छ त्यो घुमेर तपाईँहरूको माझमा राख्नेछौँ। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र मेरो दुईजना साथीहरूलाई पनि इन्ट्रोड्युस गर्नु गइराखेको छु है। Morning bro.
Hello, good morning. Hello, good र आज विवशको भ्लगमा तपाईँहरूलाई स्वागत छ।
के भन्छस् अन्त मेरो भ्लगमा?
र उहाँले धेरै नै पहिलादेखि मिहिनेत गर्दै आउँदै धेरैवटा जग्गाहरूको एक्सप्लोर गरिरहेको छ। र उहाँलाई यसरी नै तपाईँहरूले माया साथ र सपोर्ट दियो भने एक दिन उहाँ पनि एउटा ठुलो स्तरमा पुग्न सक्छ। र त्यसको लागि तपाईँहरूको माया साथ र सपोर्ट चाहिन्छ भन्न चाहन्छु। धन्यवाद।
अन्त के पो भन्नु आँटेको थिएँ, के पो याङयाङमा आज कहाँ घुम्नुपर्ने हामी?
आज याङयाङमा निया फल्स, त्यहाँदेखि आएको धपडे कल्चर पार्क, त्यति चाहिँ घुमाइ हुन्छ आज। यति नै मेरो।
जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले है, यो चाहिँ भालेढुङ्गा र यो रातो च्यादरहरू भएको चाहिँ सबै यो सिक्किम युनिभर्सिटी बनिँदैछ है। र यो रहेको यता वरिपरिको गाउँहरू एकदमै सुन्दर छ। र यहाँदेखि केही अगाडि गयो भने चाहिँ हेलिप्याड भेट्छ हो, त्यसको माथिल्लोपट्टि चाहिँ पोखरी छ हो। र आज हामी त्यो दुवै ठाउँलाई घुमेर आज तिन चारवटा जग्गा घुम्दैछौँ यहाँको साइट सिन है। अन्त यहाँनिर बादलले चाहिँ यहाँनिर स्कुटी कुदाउने भन्दैछ, यसको राइडिङ हेरिदिनु पऱ्यो आज कस्तो छ आज। यसो स्टार्ट गरेर कुदाएन, कहाँ खुट्टा टेकेर कुदाएको अन्त यसले चाहिँ। गुड मर्निङ लिल्स। आजको हाम्रो ड्राइभर चाहिँ यही हो, हिजो पनि उही थियो, आज पनि यही हुन्छ हो। ल जति पनि याङयाङवासीहरू हुनुहुन्छ, तपाईँहरूले यदि मेरो भ्लग कहीँदेखि देख्नुभयो भने चाहिँ है, तपाईँहरूको गाउँमा आएर भिडियो बनाएको छु। So do like, comment, share and subscribe है। अन्त युट्युबमा पनि छ है। र गाइस, अहिले चाहिँ म यहाँनिर याङयाङको हेलिप्याडमा हिँड्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ मेरो पछाडि याङयाङको हेलिप्याड। र केटाहरू निकै अगाडि गइसकेको छ स्कुटीमा चढेर, म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। यहाँ माथिल्लोपट्टि चाहिँ पोखरी रहेछ हो। र यहाँ पर चाहिँ टुरिज्म एन्ड सिभिल एभिएसनको, के भन्छ, एउटा गेस्ट हाउस जस्तै एउटा रेस्टुरेन्ट पनि रहेछ। तपाईँहरू आएर यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ। र यो माथि देखिँदै गरेको डाँडाहरू चाहिँ भालेढुङ्गा हो। तपाईँहरू यहाँदेखि पनि ट्रेक गर्नु सक्नुहुन्छ। यहाँ माथि रोपवे बनिँदै रहेछ है। र आज चाहिँ हामी यहाँनिर तिन चारवटा साइट सिन गरौँ भनेर चाहिँ यहाँनिर बादलसँग हिजोदेखि सल्लाह गरिराखेको छु। र साइट सिन गर्नुको लागि हामी जाँदैछौँ गाइस, इन्जोय the video है। फाइनली गाइस, अहिले चाहिँ हामी यहाँनिर निया वाटरफल्समा आइपुगिसकेको छौँ। तर ड्यु टु अब के भनौँ, विन्टरको कारणले गर्दा चाहिँ अलिक पानी चाहिँ सुकेको रहेछ हो। र भए पनि म तपाईँहरूलाई देखाइदिनेछु निया waterfalls. Maybe in the summer season होइन, it will be म के ठुलो हुन्छ होला सायद है। यहाँनिर अघि हाम्रो केटाहरू चाहिँ यहाँ आएर बसिराखेको छ हो। निया वाटरफल्स यो चाहिँ यो निया गाउँकै छेउछेउतिर पर्दो रहेछ है। वाटरफल्स चाहिँ यहाँ माथिदेखि झर्दैछ हो। अन्त यो चाहिँ अहिले एकदमै सुकेर नाजुक अवस्था भएको रहेछ र भए पनि समरमा चाहिँ राम्रो हुने रहेछ है गाइस है।
फल्स चाहिँ अझै माथिदेखि गएर हेऱ्यो भने चाहिँ अलिक राम्रो देख्छ अरे कि। अन्त माथि जाँदैछौँ अहिले चाहिँ हो। अन्त यहाँनिर पछाडि लिलिम आउँदैछ, अगाडि बादल हिँड्दैछ हो। र एकदमै सुन्दर वाटरफल्स रहेछ गाइस हो। तपाईँहरू पनि अब समर सिजनतिर आयो भने चाहिँ अझै पानी ठुलो हुँदो रहेछ हो। तपाईँहरू आउनुहोस्, यो चाहिँ याङयाङ साउथ सिक्किममा पर्छ। याङयाङ बजारदेखि चाहिँ तपाईँहरू यता तेर्सो लाग्नुभयो भने चाहिँ निया भिलेज गाउँतिर पस्नुभयो भने चाहिँ तपाईँहरू आइपुग्नुहुन्छ है। तपाईँहरू सबैजना welcome छ निया वाटरफल्समा। र तपाईँहरू हल्का यहाँनिर भिडियो गरेर देखाइदिनेछु निया वाटरफल्सको, हेरौँ कस्तो देख्छ है। है गाइस, फाइनली अहिले चाहिँ हामी यहाँ निया वाटरफल्समा आइपुगिसक्यौँ। यहाँ आज हाम्रो गाइड हुनुहुन्छ र बादल चाहिँ हाम्रो उता उत्तरेकै बासिन्दा हुनुहुन्छ। यहाँ याङयाङमा चाहिँ उहाँले यहाँनिर मास्टर्स गर्नुहुँदैछ हो। र मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले निया वाटरफल्स। र भन्नुपर्दा चाहिँ अहिले चाहिँ अलिकति पानी घटिराखेको रहेछ हो। र बर्खामा आयो भने चाहिँ एकदम दामी हुने रहेछ है। बाटो पनि राम्रो रहेछ यहाँसम्म, तपाईँहरू सहजै आउनु सक्नुहुन्छ है। गाइस, अहिले चाहिँ यहाँनिर निया फल्समा केटाहरूको चाहिँ एकदम फोटोसुट चलिराखेको छ। हुन्छ, मैले पनि एक दुईवटा सर्ट चाहिँ हिर्काएँ हो गाइस। अन्त एकदम दामी लाग्यो यहाँनिर। तपाईँहरू आएर पिकनिकहरू पनि खान सक्नुहुँदो रहेछ। बाटो एकदम राम्रो छ, एक दुईवटा ठाउँमा चाहिँ भत्किएको रहेछ हो। र I think summer is the best time जस्तो लाग्यो मलाई होइन यहाँ आउनुको लागि। र यसो भने आज फेरि अब हाम्रो नेक्स्ट डेस्टिनेसन, यो चाहिँ फर्स्ट डेस्टिनेसन थियो गाइस हो। र अब हामी आजको सेकेन्ड डेस्टिनेसनतर्फ बढ्दैछौँ है। र तपाईँहरूलाई सेकेन्ड डेस्टिनेसनमा गएर तपाईँहरूलाई देखाउनेछु कहाँ हो त्यो चाहिँ, तपाईँहरूलाई पनि सरप्राइज हुनेछ है। याङयाङको सेकेन्ड डेस्टिनेसन। फर्स्ट चाहिँ हामीले निया फल्स चाहिँ एक्सप्लोर गरिसकेको छौँ अब होइन। र अब हामी जाँदैछौँ। यहाँ केटाहरू हाम्रो एकदम फोटो खिचिराखेको अवस्था है। गाइस, अहिले चाहिँ हामी यहाँनिर एकदमै सुन्दर ठाउँ यो कल्चर पार्क भन्ने जग्गामा झर्दैछौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी आउँदा चाहिँ यो बाटो आएको, अन्त यहाँ यता ओह्रालो झर्दैछौँ। यहाँनिरदेखि ओह्रालो झर्छ ल। यो माथि भाले ढुङ्गा अहिले चाहिँ खोलिँदैछ है, तपाईँहरूले देख्न सक्नुहुँदैछ। यो मेरो औँलाको सिधामा चाहिँ भाले ढुङ्गा। तपाईँहरू यो भाले ढुङ्गा चाहिँ यता के पो राबाङदेखि पनि आउनु सक्नुहुँदो रहेछ र यता यहाँनिर याङयाङदेखि पनि जानु सक्नुहुँदो रहेछ। कस्तो हुँदैछ हौ भाइ आजको यात्रा? हँ बादल?
व्यापक हुँदैछ आज।
यहाँ मुनि हो कल्चर पार्क चाहिँ?
माथि डल्लै हो नि त।
यो डल्लै है कल्चर पार्क? ए र गाइस, यो डल्लै यहाँ भएको जति देख्दै गरेको सबै कल्चर पार्क रहेछ। यो माथिको चाहिँ एउटा मलाई चाहिँ यस्तो लाग्छ, यो लिम्बू ट्रेडिसनल हाउस जस्तै लाग्यो। मजा मजाको धुप्पीहरू रहेछ यहाँनिर गाइस। तपाईँहरू यहाँनिर आएर मजाले रमाइलो गर्नु सक्नुहुन्छ आफ्नो परिवारसँग, आफ्नो साथी सङ्गीहरूसँग है। यहाँ हाम्रो केटाहरू झर्दैछ, बादल भाइ त्यहाँ छ हो। त्यहाँनिर चाहिँ लिम्बू ट्रेडिसनल हाउस थिएछ हो गाइस। त्यहाँदेखि आएर यसो हेऱ्यो भने चाहिँ यहाँ चाहिँ लेप्चाहरूको यो कसको हो यो सायद लेप्चाहरूकै होला मेबी है, ट्रेडिसनल हाउस या भोटियाहरूको ट्रेडिसनल हाउस, मेबी कन्फ्युज छु म अलिकति। यहाँनिर थिएछ है, एकदमै सुन्दर। यहाँभित्र पसिदिनु पऱ्यो म, अब के गर्नु त, यस्तो दामी बनाएको थिएछ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सायद भोटियाहरू जस्तो लाग्यो यहाँनिर यसो हेर्दा। इस, हातै चुडाइदिएछ नि हौ। यहाँनिर पनि ह्यान्डसेक यस्तो राम्री राम्री यहाँनिर चाहिँ यस्तो हुन्थेछ है। ल, चुल्हाहरू यस्तो छ, इन्टेरियर डिजाइन पनि एकदमै दामी भएको है। यहाँ चाहिँ ट्रेडिसनल चुल्हा है। अब यहाँभित्र चाहिँ एकदमै अँध्यारो छ र पनि पस्दिन्छु, के थिएछ हेरौँ, हुन्छ के थिएन रहेछ।
एउटा रुम थिएछ राम्रो। यहाँदेखि चाहिँ स्वाट्टै ब्याल्कनी है, स्वाट्टै भ्यू हेर्ने थिएछ है यहाँदेखि चाहिँ। स्वाट्टै अब दैलोदेखि निक्लेपछि स्वाट्टै उतानिर छिमेकी है, लिम्बू जाति, लिम्बू छिमेकी घर फेरि त्यहाँ ठ्याक्कै हो। आम्मा, यस्तो दामी हेरिटेजहरू चाहिँ अब बिग्रेर गइसकेछ, के गर्नु र अब यो। म यता सुब्बा जातिको एउटा ट्रेडिसनल घरमा पनि पस्दैछु। कस्तो थियो पहिला, अब अहिले कस्तो भयो हेरौँ। अब पहिला जो पनि आउनुभयो उहाँले धेरै राम्रो अनुभूति गर्नुभयो होला मेबी है। यहाँनिर के भन्छ यसलाई, धान कुट्ने पनि थिएछ, ढेकी लडेर यस्तो नाजुक अवस्था थिएछ। यो ढेकी नै थिएछ यो, मेबी धान कुट्ने बनाएको थिएछ है। यहाँनिर यसरी कुट्छ नि, यसरी खुट्टाले थिचेर, के गर्नु त। यस्तो सुन्दर घर है, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लिम्बू जातिको यस्तो दामी ट्रेडिसनल घर चाहिँ बनाएको थिएछ यो पहिला कल्चर पार्कमा। यहाँदेखि देखिने बाहिरको सुन्दर वातावरणहरू हेर्न सक्नुहुन्छ। ती नजिकै भोटिया जातिको घर है। अब म यहाँनिर सुब्बा जातिको घरमा पनि पसिदिन्छु, अगाडिदेखि पसिदिनु पर्यो। अहिले भत्केर बिजोग भएछ है। यहाँनिर चाहिँ जाँतो यसरी पिन्छ नि क्या मकै, त्यो थिएछ। यस्तो दामी बनाएको थिएछ है। तलनिर एकजना नारी नाचिरहेको अवस्था। यता हाम्रो लुङ्गा हजुर है, यहाँनिर चाहिँ भार हुन्छ है, चुला। यहाँनिर नङ्ग्रा के भन्छ यसलाई है। अन्त अब माथि चढिजाउँ। यस्तो घर, यस्तो दामी घर बनाएको थिएछ है, ट्रेडिसनल हाउस सुब्बा जातिको। तर अहिले यसको केयरहरू छैन, सबै यो जङ्गल भइसकिसक्यो है। मान्छेहरूले केयर नगरेपछि के गर्नु त, यस्तै हो अब है। यहाँनिर पनि दुईजना कुङ्बा र कुङ्मा नाचिरहेको अवस्था। एक राउन्ड लगाइदिन्छु ल। झ्यालहरूको डिजाइन हेर्नु सक्नुहुन्छ, यस्तो दामी थिएछ यो हेरिटेजहरू। अन्त स्वाट्टै देख्दाखेरि चाहिँ लेप्चाको घर त्यहाँनिर है, साह्रै दामी लेप्चाको घर, त्यहाँ पनि पुग्नेछु म। यस्तो थिएछ है गाइस। हौ ल एकछिन म यता लेप्चाकोमा पनि डुलिकन आउँछु नि। ल यस्तो दामी देख्दै थिएछ। ए यो सुब्बाको घरदेखि उता स्वाट्टै भोटियाको, भोटिया छिमेकी घर देख्ने है। स्वाट्टै अब यहाँदेखि निक्लेर गएपछि चाहिँ अब हाम्रो लेप्चा जातिको घर पनि तपाईँहरूलाई देखाइदिन्छु। स्वाट्टै निक्लेर जाँदाखेरि चाहिँ है, स्वाट्टै जाँदाखेरि चाहिँ हौ गुड मर्निङ है आनुम भन्दै जाँदाखेरि चाहिँ घर चाहिँ टक्कै त्यहाँ भेट्दो रहेछ फेरि हो। र यो चाहिँ लेप्चा ट्रेडिसनल घर है गाइस। यो कल्चर पार्कभित्रै रहेछ। मैले तिनवटा जातिको घर चाहिँ यहाँ भेटेँ, अन्य जातिहरूको पनि छ होला सायद। म इफ भेटिहालेँ भने म तपाईँहरूलाई देखाइहाल्छु, सबैजनाको बनाएको थिएछ है। यहाँनिर चाहिँ मुनि चाहिँ यस्तो खाम्बाहरू लगाएर बनाउँथ्यो नि अब पहिला पहिला है, हाम्रो लेप्चा जातिहरूले चाहिँ घर चाहिँ यसरी बनाउँथ्यो मुनि चाहिँ हो ठक्कै। र यतादेखि चाहिँ स्वाट्टै चढ्नु पऱ्यो अब हो, सिँढीदेखि चाहिँ टक्कै मजाले ढुङ्गाको सिँढी बनाएको थिएछ। यस्तो सुन्दर यो कुराहरूलाई चाहिँ अब है जोगाउनु पाएको भए हामी कति अब अगाडि बढ्नु सक्थ्यौँ होला। हेर्नुहोस् है, बेहालत छ आनुमहरूको। यहाँनिर रङमित, यहाँनिर गौमाता है, त्यहाँनिर पनि रङमित नाचिरहेको छ। र यहाँनिर चाहिँ हाम्रो लेप्चा जातिको यहाँनिर चाहिँ उयो थिएछ, चुलाहरू थिएछ। सट्टै यहाँदेखि बाहिर गएको भए बाँसको बनाउँथ्यो पहिला चाहिँ अब होइन, यसरी what beautiful भ्यूहरू हेर्नु सक्ने थिएछ है यसरी हो। अन्त हामी यता सट्टै पसेको भने चाहिँ यसलाई चाहिँ के भन्छ, सिँढी भन्थ्यो। यहाँदेखि माथि पसी जानु पर्यो है धुलोमा। एउटा रुम थिएछ यहाँनिर सुत्ने, मजाको रुम थिएछ है। त्यहाँदेखि उता पस्यो भने पनि यहाँ पनि एउटा रुम थिएछ मजाले है। यस्तो सुन्दर कुराहरू आज लोप भएर जाँदा चाहिँ एकदम दुःख लाग्दो रहेछ। छिमेकी हाम्रो लिम्बू दाजुहरूको घर। र यो भित्र चाहिँ एउटा ठुलो बिल्डिङ रहेछ है। मेबी यो आगो लागेको हो कि यो खाइ, मैले पनि के बुझ्नु सकिनँ। बनाउनु चाहिँ अब यो सरकारले नै बनाएको, मैले जति सक्दो हेर्दाखेरि चाहिँ है, यो सरकारकै पैसामा बनिएको कुराहरू चाहिँ है, अब यस्तो नाजुक अवस्थामा रहँदा चाहिँ एकदम मलाई पनि दुःख लागेको छ है। यहाँभित्र हेर्न सक्नुहुन्छ है, यो इलेक्ट्रिक सर्ट भएको हो कि खै के हो है। यस्तो राम्रो कुराहरू अब यसरी बिग्रेर जाँदाखेरि चाहिँ अब अलिकति भए पनि दुःख लाग्छ। अब सिटिजन भएर दैलो पनि आफै थुनियो है, हावाले होला सायद। योपट्टिको दैलो चाहिँ आफै थुनिए। र के भन्नु र अब अरू त होइन, यो चिल्ड्रेन पार्कभित्र पर्ने एउटा बिल्डिङभित्र छु म चाहिँ अहिले है। यहाँनिर यो चाहिँ याङयाङमै पर्छ। हुन्छ, अब यो सायद गभर्मेन्टले के इनिसिएटिभ लियो भने त राम्रो गर्नु सकिन्छ होला है। यस्तो बिजोक रहेछ। मेरो चाहिँ एक्सपेक्टेसन थियो एकदमै राम्रो होला भनेर सोचेको थिएँ, तर दुःखलाग्दो अवस्थामा रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के हो सायद, यो करेन्टहरू होइन, यो त सिटहरू थिएछ। यो भित्र एउटा अडिटोरियमै थिएछ यहाँनिर चाहिँ हो। यो कल्चर प्रोग्रामहरू गर्ने हो भने यो आगो लागेको रहेछ मेबी हेर्दा चाहिँ, यसो हेर्दा चाहिँ। कतिजनाको मेमोरिजहरू होला यहाँनिर होइन, कतिजनाले यो स्टेजमा नाचेको थियो होला, गीत गाएको थियो होला, कतिले भाषण दिएको थियो होला होइन। अन्त आज एकदमै यो दुःख लाग्दो रहेछ यो अडिटोरियम। अब एक्सपेक्टेसन चाहिँ एकदमै दामी थियो है गाइस, तर यो कल्चर पार्क यहाँदेखि माथि चाहिँ चिल्ड्रेन पार्क रहेछ। यो बिल्डिङदेखि बाहिर गएपछि चाहिँ है यो मजाको ठाउँ थिएछ, तर के गर्नु त अन्त, यस्तो दामी प्रपर्टी है, यो मान्छेले हो कि यो प्राकृतिक इलेक्ट्रिक सर्ट भएको कि है, डराएर यस्तो दामी अब यो करोड करोड परेर बनाएको सरकारको पैसाले है, हरेक जनताहरूको पैसा छ यसमा है। अन्त त्यही भएर हेर्नुहोस् बिजोग छ आज यसको नाजुक अवस्था देख्दा चाहिँ मलाई एकदम दुःख लाग्यो। अडिटोरियमको टुप्पोमा बिल्डिङमा छौँ, केटाहरू हिँडिरहेको छ र यहाँदेखि पनि राम्रो भ्यूहरू चाहिँ देख्दै थिएछ माथिनिर। यो एरिया डल्लै रहेछ नि चिल्ड्रेन पार्क चाहिँ, यो देख्दै गरेकोहरू तपाईँहरूले यो माथि देख्दै गरेर ऊ माथिदेखि चाहिँ यो डल्लै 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 रहेछ। यता पल्लोपट्टि पनि छ है। अहिले चाहिँ यो खै के हो अन्त, दुःख लाग्दो कुरा लाग्यो मलाई। डढेर ढुट्टो रहेछ। यो चाहिँ म तपाईँहरूलाई टप फ्लोरदेखि गर्दैछु भिडियो है। यस्तो दामी ठाउँलाई चाहिँ आगो लागेर बिजोक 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 पोखे, बिजोक बिजोक पोखे। र के भन्नु र त है। र गाइस, अहिले चाहिँ यहाँनिर हाम्रो यो सेकेन्ड डेस्टिनेसन है, कल्चर पार्कलाई पनि हामीले अब अवलोकन गऱ्यौँ। बाहिरी सुन्दरता त एकदमै राम्रो छ, तर यो एउटा जुन चाहिँ बिल्डिङ छ यो अडिटोरियमभित्र, यो चाहिँ अलिकति दुःख लाग्दो लाग्यो। एनिवेज, यहाँदेखि बाहिर देखिने जुन चाहिँ सिनिक ब्युटीहरू छ यो याङयाङको एकदमै सुन्दर छ। र यहाँदेखि देखिने भाले ढुङ्गा पनि एकदमै सुन्दर देखिरहेको छ यहाँदेखि है।
अन्त त्यही हो गाइस, हामी एउटा के भन्छ, एउटा कन्सर्न सिटिजन भएर जुन चाहिँ हाम्रो यो सरकारी प्रपर्टीहरू छ, यो चाहिँ सबैजनाले हाम्रो हो भनेर चाहिँ हामीले प्रोटेक्ट गर्ने कोसिस पनि गरौँ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु है। र त्यही हो गाइस। र अब हाम्रो फाइनल डेस्टिनेसन अब कहाँ हुन्छ त्यो चाहिँ हाम्रो फिक्स छैन। जहाँ पुग्छौँ हामीले, म त्यहाँकै तपाईँहरूलाई भिडियो दिनेछु र भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् है गाइस। र गाइस, अहिले चाहिँ हामी यहाँनिर भर्खरै मात्रै कल्चर पार्क र चिल्ड्रेन पार्कलाई घुमिसकेर चाहिँ यहाँनिर एकदमै सुन्दर गोम्पामा आएको छौँ। र यो गोम्पाको नाम चाहिँ एक्ज्याक्टली मलाई पनि याद भएन, म अहिले उता यता सोधेर तपाईँहरूलाई बताउने नै छु अवश्य। याङयाङको मान्छेहरूलाई चाहिँ अवश्य नै याद छ यो गोम्पाको नाम के हो। इफ मलाई थाहा भएन भने पनि यदि तपाईँहरू याङयाङहरूदेखि हेर्नुहुँदैछ भने चाहिँ यसो कमेन्टमा चाहिँ तपाईँहरूले नाम बताइदिनु पऱ्यो यो गोम्पाको है। यो गोम्पाको पनि म तपाईँहरूलाई भिजुअल गरेर देखाइदिनेछु है, हेर्नुहोस्, हेरेर इन्जोय गर्नु होला। है गाइस, अब चाहिँ यो गोम्पा पनि हामी घुमिसक्यौँ है। र यो गोम्पा पनि एकदमै सुन्दर रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ है। सिक्किम युनिभर्सिटी यदि तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो है, सिक्किम युनिभर्सिटी चाहिँ याङयाङमा बनिँदैछ है। एकदमै सुन्दर छ यो मोनास्ट्री पनि है, मेरो पछाडि पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र अब भने हाम्रो नेक्स्ट डेस्टिनेसन र आजको अन्तिम डेस्टिनेसन चाहिँ तल हेलिप्याड हुनेछ है गाइस। कस्तो लाग्यो आजको यो यात्रा भन त भाइ?
एकदम मजा, पिस।
पिस है। ल हवस् त गाइस, अब अर्को डेस्टिनेसनमा भेटौँ। र अहिले चाहिँ गाइस हामी यहाँ माथि गोम्पा घुमेर चाहिँ यहाँनिर एउटा एकदमै सुन्दर एउटा लेक छ है यहाँनिर। र यो लेक पनि एकदमै दामी लाग्यो मलाई है, यहाँनिर घुम्नु लायकको लाग्यो जग्गाहरू है। र तपाईँहरू पनि आउनुहोस्, यसको यो लेकको तल्लोपट्टि चाहिँ हेलिप्याड छ है, यहाँनिर चाहिँ हेलिकप्टरहरू ल्यान्डहरू गर्दो रहेछ है। र यो चाहिँ हाम्रो आजको फाइनल डेस्टिनेसन हुनेछ गाइस हो। र यदि तपाईँहरूलाई भ्लग मन पऱ्यो भने चाहिँ होइन, do like, comment, share and subscribe my YouTube channel. र म तपाईँहरूलाई यहाँको पनि एउटा सानो भिजुअल क्लिक गरेर देखाइदिनेछु है गाइस ल। र फाइनली गाइस, अहिले चाहिँ म यो लेक पनि घुमिसकेँ हो। र अब यो लेकलाई पनि टाटा बाई बाई भन्दै आजको भ्लग पनि अन्त गर्न चाहन्छु। र यदि तपाईँहरूलाई भ्लग मन पऱ्यो भने do like, comment, share and subscribe my YouTube channel. र यसरी नै अझै राम्रो राम्रो भ्लगहरू लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै सबैजनादेखि बिदा माग्दै म टाटा बाई बाई भन्न चाहन्छु। Thank you so much guys.